उभ मात्रै भनेको छैन, तर त्यो सातवटा हतियारहरू पनि दिएको छ। सातवटा हतियारहरू पनि दिएको छ। अनि पहिलो हतियारको नाम चाहिँ मुक्तिको टोप भनेको छ, टाउकोमा लाउने हो त्यो त। अनि अर्को हतियारको नाम चाहिँ धार्मिकताको छातीपाता भन्छ, किनभने किसिम किसिमको कुराहरू यहाँ हुन्छ नि त, त्यसले गर्दा त्यो छातीपाता गर्नु दिएको छ। अनि अर्को चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ दौडको जीवन हो। दौडको जीवनमा चाहिँ स्मार्ट हुनुपर्छ हामी, त्यसले गर्दा पेटी चाहिएको हो। त्यसले गर्दा सत्यताको पेटी पनि दिएको छ, त्यही नै छ। अनि अब सडकमा मात्रै हिँडेको भए त खाली खुट्टा पनि हिँड्नु हुन्थ्यो, तर क्रिस्चियन जीवन भनेको चाहिँ जङ्गलमा पनि हिँड्नुपर्ने जीवन हो। जङ्गल भनेको चाहिँ विभिन्न प्रकारको परीक्षाहरू छ, त्यहाँ जाँचहरू छ। परीक्षा चाहिँ परमेश्वरबाट आउँछ, दुष्टबाट आउँछ, जाँच चाहिँ परमेश्वरबाट आउँछ। तर झन्डै दुईवटा एउटै एउटै जस्तो देख्छ र कोही बेला कन्फ्युज हुन्छ हामी, यो परमेश्वरबाट आएको हो कि यो दुष्टबाट आएको हो कि भन्ने कुरामा अलिकति अलमल परिन्छ। तर केही समय धीरज धऱ्यो भने चाहिँ स्पष्ट हुन्छ। धमिलो पानी चाहिँ एकछिन पर्ख्यो भने सङ्लो भएको जस्तै हुन्छ। यो दुईवटा चाहिँ झन्डै झन्डै त्यहाँ सैतान चाहिँ जहिले पनि त्यो चाहिँ झुक्क्याउने हो नि त, त्यो झुक्क्याउने हो। यसले गर्दाखेरि हामीले जुत्ता, परमेश्वरले हामीलाई जुत्ता दिनुहुँदो रहेछ। अनि त्यो जुत्ता चाहिँ त्यो सुसमाचारको तयारीको जुत्ता परमेश्वर हामीलाई दिनुहुँदो रहेछ। किनभने क्रिस्चियन जीवन चाहिँ सुत्ने जीवन होइन रहेछ, हिँड्ने दगुर्ने जीवन रहेछ कि। त्यसले गर्दाखेरि परमेश्वरले जानी जानिकन आत्माको दुनियाँमा हामीलाई सुसमाचारको तयारीको जुत्ता दिनुभएको छ। अनि त्यति मात्रै दिएर ढुक्क हुनु नि परमेश्वर पनि, तर अझै त्यहाँ तिनवटा थपेको छ। एउटा चाहिँ ढाल थपेको छ, ढाललाई चाहिँ विश्वासको ढाल भनेको छ। किन भन्दाखेरि विश्वासको ढाल चाहिँ किन परमेश्वरले हामीलाई दिनुभएको, किन भनेदेखि शैतानको चित्त बुझेको छैन। जुन बेलादेखि परमेश्वरले शैतानलाई माथि तेस्रो स्वर्गबाट हुइक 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 भएर हुइक्याउनु भयो नि, दोस्रो स्वर्गमा आएर अड्केको छ। त्यो शैतान अहिले दोस्रो स्वर्गमा छ, त्यो त्यहाँ आएर अड्केको छ। अनि त्यही ठाउँबाट उसले राज्य गर्दाखेरि चाहिँ कतिपल्ट हाम्रो प्रार्थनाहरू त्यसले रोकिदिन्छ। जसरी दानियलको प्रार्थना 21 दिन रोकेको थियो, अनि माइकल स्वर्गदूतले जित्दाखेरि मात्रै प्रार्थनाको उत्तर आएको छ। त्यो दानियलको पुस्तक 9 अध्यायमा छ त्यो कुराहरू। त त्यो ढाल चाहिँ विश्वासको ढाल भनेको छ, अनि त्यो परमेश्वरले दिइसक्नु भएको छ। तर अब कतिले चाहिँ के गरेको छ भने ढाल चाहिँ छ, उचाल्यो घरमै छ भन्दाखेरि चाहिँ सिधै लाग्दो रहेछ बाण फेरि। यसले गर्दाखेरि हामीलाई परमेश्वरले शैतानको दाउपेच चाहिँ काम नलागोस् भनेर परमेश्वरको वचन दोस्रो कोरिन्थी 2:11 पदमा लेखेको छ। अनि त्यो शैतानले चाहिँ दाउ गरिबस्छ हामीलाई, यतै पछार्नु त्यतै पछार्नु, अगाडि बढ्न नदिनु, अनि मेलमिलाप हुन नदिनु, एकतामा बस्न नदिनु, अनि एउटा अर्कालाई आदर गर्न नदिनु, अनि हाम्रो उन्नति नहोस् भनेर शैतान आरिसे हो कि। शैतान आरिसे हो कि त जमिनको कुराहरूमा दबाउँछ, कि त घर बनाउने कुरामा दबाउँछ, कि त स्कुल पढ्ने कुरामा, कलेज पढ्ने कुरामा, उन्नति गर्ने कुरामा दबाउँछ शैतानले हामीलाई। तर परमेश्वरले चाहिँ हामीलाई विजय जीवन दिन चाहनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन।
त विजय जीवन, त्यसले गर्दा ढाल चाहिँ चलाउनु पर्छ अरे कि। अघि दिउँसो मात्रै म गाडीमा है हिजो रहेछ, छोराले ड्राइभ गर्दै थियो, मेरो अरू काम थिएन, वचन मनन गर्दै आउँदाखेरि मैले प्रभुलाई भने, प्रभु मुक्तिको टोप त मेरो त टाउको सानो छ, तर तपाईँको चाहिँ, तपाईँले पनि त लगाएको छ खासमा चाहिँ, तपाईँको चाहिँ कत्रो छ भनेर मैले प्रभुलाई सोधेँ।